पूर्वमा त सबै कोशी प्रदेशमा त सबै सिट जित्यो भनेर विज्ञहरूले पनि भन्नुभयो, तर तपाईँहरूको क्यान्डिडेट गतिलो भएन अरे हौ सर।
अब यस्तो हो नि त हजुर, अब हाम्रो निवर्तमान सदस्य हर्कराज साम्पाङज्यूसँग आएर काम गर्नको लागि, पार्टी छोडेर आएर काम गर्नको लागि अलिक गाह्रो मान्छ साथीहरूले, त्यही भएर पनि होला।
हर्क साम्पाङज्यूले क्यान्डिडेट उठाउनु कहाँनिर चुको? हजुर गाह्रो। तर
नत्र भने क्यान्डिडेट तपाईँ चाहिँ खासै गतिलो चाहिन्छ जस्तो लाग्दैन मलाई, खासै गतिलो चाहिँदैन।
उहाँ प्रधानमन्त्री बन्छु भन्दै हुनुहुन्छ कि सर?
अब मलाई मन्त्री बनाइदियो भने मै चलाइदिन्छु, म सबैभन्दा राम्रो काम गरिदिन्छु, म भनिदिन्छु। म तपाईँ चाहिँ 8 क्लास पास गरेको मान्छे, तर मलाई मन्त्री बनायो भनेदेखि म गाउँ गाउँमा र तपाईँ चाहिँ सहरमा कसरी विकास गर्नुपर्छ भने काम गरेर त हो।
तपाईँ र पूर्व प्रधानमन्त्री केपी ओलीको एजुकेसन उति नै रहेछ होइन?
उति नै नि उहाँभन्दा राम्रो काम फेरि उहाँ आदरणीय के अरे पूर्व मन्त्रीजी हुनुहुन्छ, 4 चोटि भइसक्नु भएको, तर उहाँभन्दा राम्रो काम चाहिँ म गर्छु, साँच्ची नै होला, गरेको पनि छु।
प्रधानमन्त्री पूर्व। तपाईँलाई अलिकति एउटा आरोप लागेको छ नि सामाजिक सञ्जालमा, मिडियामा, के तपाईँ उता अमेरिकाबाट परिचालित हो, युएस आर्मी भनेर आएको छ?
यस्तो कुरो छोड्नु हो, यो हाम्रो दिमागका गरिब हाम्रा साथीहरूले भन्नुभएको छ, उहाँहरूलाई पनि धन्यवादै छ। मेटाबाट अलिअलि मेरो ड्रेसअपबाट तपाईँ चाहिँ मेरो कम्बाइन्ड ड्रेसबाट तपाईँ अलिअलि
राष्ट्रिय मिडियाले आयो त सर न्युज त।
राष्ट्रिय मिडियाबाटै आएको हो, अनि उहाँहरूले पनि त्यो तपाईँ चाहिँ मेटाबाट पनि पैसै त कमाउनु भयो होइन र, राष्ट्रिय मिडियाले पनि पैसा त कमाउनु भयो। तर तपाईँ चाहिँ एउटा ज्ञानु चाम्लिङले कुनै पनि
हजुर
इलिगल काम गरेको छ, इलिगल तपाईँ चाहिँ ड्रेसअप गरेको छ, इलिगल तपाईँको सामान उठाएको छ भनेदेखि तपाईँ चाहिँ उहाँहरूले मलाई राज्यको तपाईँ चाहिँ कानुन बमोजिम होइन मलाई कारवाही गर्दा हुन्छ, नत्र भने तपाईँ चाहिँ एउटा मेरो पर्सनल अधिकार, मेरो पर्सनल लाइफ, मेरो पर्सनल तपाईँ चाहिँ सोच विचार, मेरो इच्छाको कुरोलाई तपाईँ चाहिँ उहाँहरूले त्यो खालको भन्न त मिल्दैन थियो, तर भनिहाल्नुभयो, लगाइसक्नुभयो, मेटाबाट पैसा कमाउनु भएको छ, उहाँको ग्यास जलेको छ, 3 चुल्हा चलेको छ, परिवारको तपाईँ चाहिँ नानीलाई टिफिन खुवाउनु भएको छ, फिस दिनु भएको छ, त्यसमा पनि उहाँहरूलाई धन्यवादै भन्नु।
हजुर, तपाईँ क्युआरटी टिमको लिडर हुनुहुन्छ, तर हिजो हर्क साम्पाङ जसरी उधायो त्यतिखेरदेखि तपाईँले साथ सहयोग गर्नुभयो, श्रमदानहरू पनि धेरै तपाईँको नेतृत्वमा धरानमा भएको छ, धेरै ठाउँमा ड्रेनहरू निर्माण गर्नुभयो। तर तपाईँहरूको पार्टी भनौँ न धरान नगरका अध्यक्ष, पार्टी अध्यक्षज्यूले पनि भन्नुभयो कि हिजो आउने साथीहरू चाहिँ ठाटाठुटु गरेर समानुपातिकमा पनि बसिसक्यो, केन्द्रीय सदस्य पनि बसिसक्यो, यहाँ चाहिँ काम गर्नेलाई भन्दा पनि अलिकति ठाटाठुटु गर्ने चाहिँ माथि पदमा बस्यो भन्ने आरोप लगाइदिनु हो हाम्रो मिडियामा। कसरी हेर्नु भएको छ तपाईँले?
ए त्यो लाउने मान्छेले कसरी बुझ्नु भएको छ त्यो आफ्नो ठाउँमा छ होइन। तर म चाहिँ के भन्छु भनेदेखि एउटा म चाहिँ सिर्फ काम गर्न आएको मान्छे, यो देशमा तपाईँ चाहिँ विकास नभएको देख्दाखेरि चाहिँ साधारण जनता जस्तो कि निवर्तमान मेयर सधैँ हर्कराज साम्पाङज्यूसम्म पुगेर हाम्रो ठाउँमा विकास भएको छैन, यो ठाउँमा विकास कसरी गर्ने भन्नु नसक्ने जनताको लागि चाहिँ मैले चाहिँ बोलेर चाहिँ काम गरौँ भनेर चाहिँ म हिजोदेखि नै लिडरसिप गर्दै आएको, काम गरि पनि राखेको छु होइन।
हजुर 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 हजुर।
र तपाईँ चाहिँ त्यो जनताको लागि तपाईँ चाहिँ आशावादी जनताको लागि चाहिँ निराशा नबनाएर चाहिँ आशा पुरा गर्नको लागि निस्केको मान्छे, आशा पुरा गर्दै पनि आएको छु। तर पछिल्लो समयमा उहाँले के सोच्नुभयो त्यो आफ्नो ठाउँमा छ होइन।
तर सर तपाईँहरूको पार्टीमा पनि त समानुपातिकमा त अलिकति विवादै उठेको हो नि। अब समानुपातिक कोठा भनेको त अलिकति अब भनौँ न दलित, महिला, जनजाति सबै छ, तर त्यहाँ पनि त निम्न हुन्छ नि त। तपाईँहरूकोमा त अब क्याप्टेनहरूदेखि लिएर सुब्दार हुँ मै हुँ भन्ने, हिजो सुदन किराँतीसँग चाहिँ म चुनाव लडेँ भने सुदन किराँतीलाई हराउँछु भन्ने व्यक्तिहरू बस्दा त अलिकति नेपोटिजम भएन सर?
होइन, यो यस्तो यो विषय चाहिँ कस्तो हुन्छ भने यो विषय कस्तो हुन्छ भनेदेखि नि, ज्ञानु चाम्लिङ चाहिँ कस्तो छ भनेदेखि मैले तपाईँ चाहिँ लाइफमा अहिलेसम्म न त झुट बोलेको छु, न त कोहीसँग नराम्रो भएको छु, म जस्तो छु त्यस्तै म भन्छु र म जस्तो काम गर्छु त्यही कामलाई म निभाएर छाड्छु कि।
हजुर।
त्यो खालको व्यक्ति भएकोले गर्दा साथीहरूको चाहिँ अलिकति भनौँ न त्यो खालको बोली एउटा, काम व्यवहार अर्को, त्यो खालको कसैले कतिले गरायो होला त्यो न।
मनोज भट्टराई सर चाहिँ ताराबाट उम्मेदवार हुनुहुन्छ, हर्क साम्पाङलाई म चाहिँ योचोटि धुलो चुटाउँछु, 18,000 मतले म जित्छु, विजय हुन्छु भन्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ मनोज सरलाई?
ए हजुर, ग्राउन्डमा पसिसकेपछि कसैले पनि हार्छु भन्छ कि खेलाडीले? फुटबल अथवा भलिबल जो पनि ग्राउन्डमा पसेपछि जित्छु नै भनेर पस्छ, उहाँ पनि जित्छु नै भन्नुभयो नि।
अभियसली।
तर मनोज मेरो भाइ नै हुनुहुन्छ, उहाँ चाहिँ पहिला सुध्रिनु पर्यो, नेता पहिला सुध्रिनु पर्यो, अनि तपाईँ चाहिँ जनतालाई तपाईँ चाहिँ हामीले सुधार्न सकिन्छ।
हजुर।
किनकि उहाँले धरानको हितमा यत्रो हामीले तपाईँ चाहिँ 4 वर्ष तपाईँ चाहिँ श्रमदान गऱ्यौँ, एकै ठाउँ कहीँ प्रेजेन्ट भएको देखियो?
आउनु भएको छैन।
त्यो काम हामीले के गलत गरेको र? उहाँले हामीले गरेको कामलाई पनि त्यो गरेको छैन भन्ने व्यक्ति तपाईँ चाहिँ एउटा नेता बन्नुहुँदैछ, अब केन्द्रीय नेता बन्नुहुँदैछ। एउटा हिजो वडा अध्यक्ष हुनुहुन्थ्यो, केन्द्रीय नेता बन्नुहुँदैछ। केन्द्र देशलाई के उहाँहरूले सिकाउनुहुन्छ होला, देशलाई के लिडिङ गर्नुहुन्छ होला?
हिजो उहाँ सोझो वडा अध्यक्ष थिएँ म, तर हर्क साम्पाङज्यू र उहाँको समर्थकले पेल्दा पेल्दा मलाई अहिले टिकट दिनेसम्म भयो, पार्टीले मान बनाइदियो हर्क साम्पाङज्यूले भन्दै हुनुहुन्छ।
होइन, तपाईँको चाहिँ नि उहाँलाई हर्क साम्पाङ र हर्क साम्पाङको तपाईँको श्रमदाताले के पेले भन्नु? काम गर्नु आउनु न लिडर गर्नु आउनु, तपाईँको पछाडि पछाडि हामी काम, यदि लिडरसिपको तपाईँ चाहिँ एउटा क्षमता छ भने उहाँलाई म त्यही भन्न चाहन्छु। तर उहाँले त तपाईँ चाहिँ हामीले कोकादेखि ल्याएको पानी बिहान बेलुका उहाँले तपाईँ चाहिँ युज गरिराख्नु भएको छ, चलाइराख्नु भएको छ, तर पनि त्यो पानी चाहिँ तपाईँ चाहिँ उहाँले ल्याएको होइन भनेर भनिराख्नु भएको छ।
हजुर, अभियसली।
यो एउटा तपाईँ चाहिँ फेसबुक स्टन्टबाजी भन्नुभएको छ। त्यस्तो व्यक्ति तपाईँ चाहिँ एउटा नेता बनेर गयो भनेदेखि जनताको म्यान्डेटको लागि के काम गर्ला? अब्बल तरिकाले गर्ने सायद ज्ञानु चाम्लिङ नै हो कि भन्ने जस्तो पनि लाग्छ मलाई।
हजुर।
किनभने मैले मेरो कामको अब अलिकति भनिदिनै पर्ने हुन्छ।
हजुर।
सर्वप्रथम त मलाई मेरो अध्यक्षतामा अथवा मैले पहल चालेर दिल्ली नेमाङ पथको ड्रेन एजिङ मेरो अध्यक्षतामा, मेरो लिडरमा त्यो बेलाको निवर्तमान मेयर सधैँ हर्कराज साम्पाङज्यू त मेयर हुनुहुन्थ्यो, उहाँले श्रमदातालाई बोलाएपछि त गडङडङ हामी गइहाल्छौँ एउटा मौरी जस्तो।
हजुर। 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 हजुर।
तर ज्ञानु चाम्लिङ त साधारण श्रमदाता हो नि त।
हजुर।
ज्ञानु चाम्लिङले तपाईँ चाहिँ बोलाउँदा त श्रमदाता आउँदैन, तर पनि तपाईँ चाहिँ मैले बोलाउँदाखेरि पनि गडङडङ आएर नै त्यो ड्रेन तपाईँ चाहिँ पिसिसी ढलान त एक दिनमा गरेको तपाईँ चाहिँ त्यत्रो रिङ रोड भनेपछि तपाईँ चाहिँ पहिला पनि जिम्मा दिनुभएको ठाउँहरू मैले कसरी गरेँ भन्दाखेरि उहाँको प्रतिमा जो उहाँको मूर्ति छ नि माथि, त्यो तपाईँको चाहिँ श्रम साहित्य पार्कमा यहाँनिर बनाउनुपर्छ ज्ञानुजी भन्नुहुन्थ्यो, हुन्छ सर भनेर भने उहाँको एक वचन बोलियो।
एकदम। हजुर, हजुर। श्रम संस्कृति पार्कमा।
फेरि दोबारा सोध्नुको लागि म पनि फेरि एउटा अनुशासन भएको मान्छेले ठुलो मान्छेलाई पटक पटक सोध्नु हुँदैन, आफूले मतलब गरिसकेपछि यति गर्दैछु भनेर चाहिँ भन्ने हो नि त।
हजुर।
पटक पटक सोध्नु थाल्यो भने तपाईँ चाहिँ अलिक भनौँ न एउटा मैले अघि नै भने नि मिलिट्री यो कम्बाइन्ड लगाइसकेपछि तपाईँ चाहिँ अनुशासन वफादारी भन्छ कि, त्यो भएकोले गर्दाखेरि ठुलो मान्छेलाई कसरी बोलाउने त्यो किची किची गरिराख्दैन है। त्यो प्रतिमा राखियो, सिर्फ दुईजनाले सुरु गरेको, देवराज सर हुनुहुन्छ, देवराज रुम्दाली र म, त्यहाँको मल सोरीवरी त्यहाँ सुरु गरेर तपाईँ धेरै श्रमदाताहरू आएर तपाईँ त्यहाँ त्यो खडा गरेर र श्रम संस्कृति पार्क पावर ब्रिजको मुनि तपाईँ जाने तटबन्धन सबैभन्दा ठुलो अहिलेसम्मकै तपाईँ जाने ठेकदारले त्यहाँ तपाईँ जाने छक्क परेको कि त्यहाँ के मैले गरेको भन्दाखेरि कि मसँग न ठेकदार, म न ठेकदार मेरो साथी छ त्यहाँ तपाईँ जाने सेटिङ काठ त यति ठुल्ठुलो लाग्ने कि तपाईँ जाने, र पनि मैले त्यो जिम्मेवारी पनि निभाएँ।
हजुर।
त्यहाँ 7वटा काम थिएँ, त्यस्तो काम त धेरै गरेको छ कि। त्यो भएकोले गर्दाखेरि तपाईँ जाने कामले देश विकास हुने रहेछ होइन, पाखुरीले देश विकास हुने रहेछ, चेयरमा घुमेर त र भाषणले त हुने होइन रहेछ नि त होइन।
हजुर। हजुर।
हामी धेरै बोल्दैनौँ, काम धेरै गर्छौँ भनेको थियो नि त। त्यस्तो पाइप त तपाईँ चाहिँ सबैभन्दा पहिला तपाईँ चाहिँ कोकाको पाइप ल्याउनुको लागि सचेत धरानी समूहमा त्यतिखेर सदस्य हो। सचेत धरानी समूहलाई तपाईँ चाहिँ विमल पुस्तकालयमा मिटिङ राखेर चाहिँ पाइप अब कोकादेखि ल्याउने विचार गर्छु, तपाईँहरूले के साथ दिनु सक्नुहुन्छ अरे तपाईँले सोध्नुहुन्छ हामी गर्छौँ, त्यस्तो त्यस्तो कामहरू पनि गरेको छ। र सचेत धरानी समूहलाई पनि अझै म मिस गर्ने गर्छु कि हाम्रो टिम एकदम राम्रो थियो कि त्यो बेलाको तपाईँ ट्याङ्कीहरू बनाउने त कुरै छ भने तपाईँ चाहिँ बेलुका ढलान गर्दाखेरि बेलुका पैसा पाउने भए पो बस्छ त मान्छे, थाक्ने बित्तिकै श्रमदाताहरू हिँडिहाल्ने, लास्टमा तपाईँ चाहिँ सचेत धरानी समूहहरूसँग हामीले तपाईँ चाहिँ फिनिसिङ हान्थ्यौँ कि यति गाह्रो हुन्थ्यो भन्ने कुरो त हामीलाई थाहा छ नि होइन। त्यति बिरुवाहरू रोप्दै गरेको त के
ज्ञानु सर, म केही प्रश्न तपाईँलाई जोड्न चाहन्छु। अहिले तपाईँलाई अलिकति एउटा आरोप लागेको छ नि सामाजिक सञ्जालमा, मिडियामा, के तपाईँ उता अमेरिकाबाट परिचालित हो, युएस आर्मी भनेर आएको छ?
होइन, यस्तो कुरो छोड्नु भयो। यो हाम्रो दिमागका गरिब हाम्रा साथीहरूले भन्नुभएको छ, उहाँहरूलाई पनि धन्यवादै छ। मेटाबाट अलिअलि मेरो ड्रेसअपबाट तपाईँ चाहिँ मेरो कम्बाइन्ड ड्रेसबाट तपाईँ अलिअलि बेला राष्ट्रिय मिडियाबाटै आएको हो, अनि उहाँहरूले पनि त्यो तपाईँ चाहिँ मेटाबाट पनि पैसै त कमाउनु भयो होइन र, राष्ट्रिय मिडियाले पनि पैसा त कमाउनु भयो।
राष्ट्रिय मिडियाले आयो त सर न्युज त।
तर तपाईँ चाहिँ एउटा ज्ञानु चाम्लिङले कुनै पनि
हजुर
इलिगल काम गरेको छ, इलिगल तपाईँ चाहिँ ड्रेसअप गरेको छ, इलिगल तपाईँको सामान उठाएछ भनेदेखि तपाईँ चाहिँ उहाँहरूले मलाई राज्यको तपाईँ चाहिँ कानुन बमोजिम होइन मलाई कारवाही गर्दा हुन्छ, नत्र भने तपाईँ चाहिँ एउटा मेरो पर्सनल अधिकार, मेरो पर्सनल लाइफ, मेरो पर्सनल तपाईँ चाहिँ सोच विचार, मेरो इच्छाको कुरोलाई तपाईँ चाहिँ उहाँहरूले त्यो खालको भन्न त मिल्दैन थियो, तर भनिहाल्नुभयो, लगाइसक्नुभयो।
हजुर,
मेटाबाट पैसा कमाउनु भएको छ, उहाँको ग्यास जलेको छ, 3 चुल्हा चलेको छ, परिवारको तपाईँ चाहिँ नानीलाई टिफिन खुवाउनु भएको छ, फिस तिर्नु भएको छ, त्यसमा पनि उहाँहरूलाई धन्यवादै भन्नु।
तपाईँ क्युआरटी टिमको लिडर हुनुहुन्छ, तर हिजो हर्क साम्पाङ जसरी उधायो त्यतिखेरदेखि तपाईँले साथ सहयोग गर्नुभयो, श्रमदानहरू पनि धेरै तपाईँको नेतृत्वमा धरानमा भएको छ, धेरै ठाउँमा ड्रेनहरू निर्माण गर्नुभयो। तर तपाईँहरूको पार्टी भनौँ न धरान नगरका अध्यक्ष, पार्टी अध्यक्षज्यूले पनि भन्नुभयो कि हिजो आउने साथीहरू चाहिँ ठाटाठुटु गरेर समानुपातिकमा पनि बसिसक्यो, केन्द्रीय सदस्य पनि बसिसक्यो, यहाँ चाहिँ काम गर्नेलाई भन्दा पनि अलिकति ठाटाठुटु गर्ने चाहिँ माथि पदमा बस्यो भन्ने आरोप लगाइदिनु भयो हाम्रो मिडियामा। कसरी हेर्नु भएको छ तपाईँले?
ए त्यो लाउने मान्छेले कसरी बुझ्नु भएको छ त्यो आफ्नो ठाउँमा छ होइन। तर म चाहिँ के भन्छु भनेदेखि एउटा म चाहिँ सिर्फ काम गर्न आएको मान्छे, यो देशमा तपाईँ चाहिँ विकास नभएको देख्दाखेरि चाहिँ साधारण जनता जस्तो कि निवर्तमान मेयर सधैँ हर्कराज साम्पाङज्यूसम्म पुगेर हाम्रो ठाउँमा विकास भएको छैन, यो ठाउँमा विकास कसरी गर्ने भन्नु नसक्ने जनताको लागि चाहिँ मैले चाहिँ बोलेर चाहिँ काम गरौँ भनेर चाहिँ म हिजोदेखि नै लिडरसिप गर्दै आएको, काम गरि पनि राखेको छु होइन।
हजुर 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 हजुर।
र तपाईँ चाहिँ त्यो जनताको लागि तपाईँ चाहिँ आशावादी जनताको लागि चाहिँ निराशा नबनाएर चाहिँ आशा पुरा गर्नुको लागि निस्केको मान्छे, आशा पुरा गर्दै पनि आएको छु। तर पछिल्लो समयमा उहाँले के सोच्नुभयो त्यो आफ्नो ठाउँमा छ होइन।
तर सर तपाईँहरूको पार्टीमा पनि त समानुपातिकमा त अलिकति विवादै उठेको हो नि। अब समानुपातिक कोठा भनेको त अलिकति अब भनौँ न दलित, महिला, जनजाति सबै छ, तर त्यहाँ पनि त निम्न हुन्छ नि त। तपाईँहरूकोमा त अब क्याप्टेनहरूदेखि लिएर सुबदार हुँ मै हुँ भन्ने, हिजो सुदन किराँतीसँग चाहिँ म चुनाव लडेँ भने सुदन किराँतीलाई हराउँछु भन्ने व्यक्तिहरू बस्दा त अलिकति नेपोटिजम भएन सर?
होइन, यो यस्तो यो विषय चाहिँ कस्तो हुन्छ भने यो विषय कस्तो हुन्छ भनेदेखि नि, ज्ञानु चाम्लिङ चाहिँ कस्तो छ भनेदेखि मैले तपाईँ चाहिँ लाइफमा अहिलेसम्म न त झुट बोलेको छु, न त कोहीसँग नराम्रो भएको छु।
हजुर।
म जस्तो छु त्यस्तै म भन्छु र म जस्तो काम गर्छु त्यही कामलाई म निभाएर छाड्छु कि। त्यो खालको व्यक्ति भएकोले गर्दा साथीहरूको चाहिँ अलिकति भनौँ न त्यो खालको बोली एउटा, काम व्यवहार अर्को, त्यो खालको कसैले कतिले गरायो होला, त्यो नगर्नु राम्रो र
स्ट्याटस पनि आयो अरे त समानुपातिकमा रुएर खुट्टै ढोगेर नि बस्यो भन्छ।
नगर्नु राम्रो। र म चाहिँ किनभने हिजो स्वतन्त्र थिएँ, स्वतन्त्र भइन्जेल चाहिँ तपाईँ चाहिँ हाम्रो निवर्तमान सधैँ हर्कराज साम्पाङज्यूले चाहिँ तपाईँ चाहिँ नराम्रो काम गर्नु भनेदेखि म 30 सेकेन्डमा छोडेर जान्छु भनेको थिएँ नि होइन, मैले योभन्दा पहिला बोलेको नि।
हजुर हजुर हजुर
तर म अब चाहिँ पार्टीमा तपाईँ चाहिँ पार्टीको सदस्य भइसकेपछि मैले के गर्नुपर्छ भन्ने कुरो चाहिँ मेरो पर्सनल सोच है, त्यो चाहिँ पार्टीका साथीहरूले र तपाईँ चाहिँ अग्रज साथीहरूले र जसले तपाईँ चाहिँ जनताको चाहिँ तपाईँ चाहिँ आशा बोकेर हिँडेको मान्छेले जनतालाई तपाईँ चाहिँ र देशलाई म सुशासन र विकासमा लान्छु भन्ने व्यक्तिले गल्ती गर्छ भनेदेखि म पनि कारवाही गर्नु सक्ने क्षमता र म कारवाही गर्छु।
हजुर।
म चाहिँ भोलि म सिधै कारवाही गर्छु।
तपाईँ
कारवाही मेरो आफ्नो तर्फबाट पनि हुन्छ र पार्टीको साथीहरूबाट पनि हुन्छ, कारवाही गर्नुपर्छ। किनकि हिजोको भीषण परिस्थिति जेनजी आन्दोलनमा आन्दोलन कसरी भयो त?
आन्दोलन। हजुर
तपाईँ चाहिँ पार्टीको अध्यक्षले त्यो बेलामा गल्ती गर्दै गर्दाखेरि पार्टीको अरू साथीहरूले चाहिँ तपाईँले यो गर्नु हुँदैन, तपाईँले यो गर्नु भनेदेखि तपाईँले भोलि गएर हामीले पनि के अरे यो परिस्थिति भोग्नुपर्छ भनेको भएदेखि त्यो भीषण परिस्थिति आउँदैन थियो नि त।
सर।
त्यसो हुनाले पार्टीमा तपाईँ चाहिँ अध्यक्ष होस् अथवा तपाईँ चाहिँ केन्द्रीय सदस्य होस् अथवा केन्द्रीय तपाईँ चाहिँ महासचिव होस्, जसले पनि गल्ती गर्छ गल्ती गरिस् भनेर त्यो मान्छेलाई कारवाही गर्नु सक्ने क्षमता अथवा सुध्रिनु पऱ्यो र पार्टीबाट निस्किनु पऱ्यो, नत्र भने तपाईँ चाहिँ पार्टी तपाईँ चाहिँ राम्रोसँगले भोलि चलायमान र काम गर्दैन। त्यसो हुनाले तपाईँ चाहिँ आउने दिनहरूमा मेरो पार्टीबाट चाहिँ जसले पनि गल्ती गर्छ, जसले तपाईँ चाहिँ अहिले मैले प्रत्यक्षबाट तपाईँ चाहिँ समानुपातिकबाट अथवा तपाईँ चाहिँ केन्द्रीय सदस्यबाट महासचिवबाट जसले पनि तपाईँ चाहिँ देशको लागि सोचेर र हिजो हामीले तपाईँ चाहिँ मेहनत गरेको थियौँ, 3.5 वर्ष तपाईँ चाहिँ 4 वर्ष तपाईँ चाहिँ हामीले श्रमदान गरेको कारणले त आज श्रम शक्ति पार्टी जन्मियो र त्यो ठाउँमा आउने अवसर पाउनु भएको छ उहाँहरूले।
हजुर।
काम राम्रो गर्नुपर्छ उहाँहरूले।
तपाईँलाई एउटा निर्मम प्रश्न है सर, तपाईँ हर्क साम्पाङको दास हो कि होइन?
दास भनेको चाहिँ म बुझ्दिनँ पनि, म कसैको दास पनि होइन, म आफ्नो पर्सनल मेरो देश, मेरो जनता र मेरो आउने पिँढीको लागि म काम गर्न आयो। कसैको दास पनि बन्दिनँ म, न कसैको तपाईँ चाहिँ झोले पनि म बन्दिनँ। म तपाईँ चाहिँ काम गर्न आएको व्यक्ति हो, उहाँसँग म नजिक छु त सिर्फ कामको लागि छु।
नत्र भने म तपाईँ जाने आफ्नो पर्सनल एउटा स्वार्थको लागि म कसैको तपाईँ जाने झोला पनि बोक्दिनँ र कसैसँग नजिक पनि हुँदिनँ र मलाई त्यो हिजोको चाकडी पनि आउँदैन र क्षमता पनि आउँदैन मलाई।
सर तपाईँ हर्क साम्पाङको सबै कार्यक्रममा हुनुहुन्न क्या, जहाँ डेन्जर जोन छ त्यहाँ म चाहिँ तपाईँको उपस्थिति देख्छु। तपाईँ हर्क साम्पाङले हान्नुभन्दा हान्ने, बोलाउँदा आउने, नबोलाउँदा नआउने हो?
म तपाईँ चाहिँ उहाँले बोलाउँदा होइन, उहाँले तपाईँ चाहिँ मलाई खासै भनौँ न बोलाउनु भन्दा पनि हाम्रो कन्ट्याक्ट हुँदैन।
डेन्जर जोनमा म चाहिँ देख्छु क्या तपाईँलाई। म बिहान बेलुकै पछ्याएर त हिँड्नु भएको छैन त तपाईँ, बिहान बेलुकै पछ्याएर त हिँड्नु भएको छैन त?
तर होइन, तर म तपाईँ चाहिँ हिजोको तपाईँको चाबी काण्ड, तपाईँ चाहिँ माथिको पाइप काण्डदेखि लिएर तपाईँ चाहिँ 10 दलको काण्ड होइन, यो हाम्रो सञ्जिताजी धमलाको काण्ड, त्यस्तोमा चाहिँ म पनि किनभने भनौँ न त्यहाँ गएर चाहिँ सेकुर अथवा मिलाउनुको जाने, म हान्नु जाने होइन।
हजुर,
कसैले अग्र जेनजनमा अग्रज त अहिलेसम्मको देख्नुभयो कि तपाईँहरू।
अग्रसर तपाईँ हो डेन्जर जोनमा।
अब तपाईँ चाहिँ हाम्रो जेनजी आन्दोलनको मलाई मुद्दै लागेछ, म त्यहाँ त्यो ठाउँमा थिइनँ पनि होइन।
हजुर हजुर हजुर
त्यो ठाउँमा मैले जस्तो कि अब मलाई तपाईँ चाहिँ एउटा निवर्तमान हाम्रो 17 को वडा अध्यक्षज्यूले नामै लिनुभयो, कार्यपालिकामा नाम नलिनुपर्ने हो खास, खुला बात।
हजुर, तपाईँको नाम म चाहिँ आउँछ त उहाँको मुखबाट जहिले पनि।
अनि तपाईँ चाहिँ अब भोलिको दिनमा ज्ञानु चामलिङले चाहिँ कसरी अगाडि बढ्ने र कसरी किन नाम आएन भन्ने खालको सारा हाम्रो मेरो समर्थक र तपाईँहरूलाई पनि त्यही भन्नु खोज्नु भएको त्यही हो। अहिले नाम चाहिँ तपाईँको केमा पनि आएको छैन भन्नुभएको छ। अहिले कान्छा के अरे केन्द्रीय सदस्य त आएको छ त, त्यति भइगयो त अन्त। तपाईँ चाहिँ म काम त गरि नै हाल्छु, कान्छै केन्द्रीय सदस्य हो भने काम गर्छु हौ म यार।
तपाईँले तर सर यो पद पाउनु भएको त भर्खर 1-2 महिना हुँदैछ होला हौ तपाईँको, बाजु भर्खर होला।
1-2 महिना पनि भएको छैन हौ हजुर। त्यो पनि ममा कागजी कारबाहीमा देखेको छैन मैले, सिर्फ मौखिक हाम्रो अध्यक्षले भन्नुभएको छ, मलाई त्यसमा खुसी छ हजुर।
हजुर, पुरानो पार्टीका साथीहरूले भन्नुहुन्छ हिजो एमाले काङ्ग्रेस माओवादीहरूले डन पाल्थ्यो, श्रम शक्ति पार्टीको डन चाहिँ ज्ञानु चामलिङ भन्छ, यसलाई कसरी हेर्नु भएको छ?
होइन, डन चाहिँ होइन, जसले भन्नुहुँदैछ उहाँहरूले होइन, उहाँहरूको लागि पनि मैले काम गर्दैछु, देशको लागि गर्दैछु।
हजुर
धरानमा तपाईँ चाहिँ सारा 2,50,000को लागि तपाईँ चाहिँ हामीले यति काम गर्दैछु भन्ने कुरो सबैलाई थाहा छ।
हजुर
उहाँहरूले मलाई जे पनि भन्नुहोस्, तर उहाँहरूको म एउटा नेपाली दाजुभाइ, धराने दाजुभाइ हो होइन।
हजुर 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 हजुर
मैले भनेको पनि छु साथीहरूलाई, साथीहरू विरोध नगर्नुहोस्, मिलेर बरु श्रमदान गर्नुहोस्, मिलेर अगाडि बढौँ। धरानमा 10 चोटि भेटिन्छ, के हामी लड्दै हिँड्नु? आउने पिँढीले के सिक्छ होइन र?
हजुर
मैले तपाईँ चाहिँ आज के अरे कहाँ कार्यक्रम हुँदैछ, कहाँ के हुँदैछ भने खोजी खोजी हिँड्नुपर्ने आवश्यक हो र मलाई?
हजुर ज्ञानु सर, तर लाउरे फिल्डबाट त तपाईँलाई एकदम अहिले त रेस्पेक्ट छ नि। ज्ञानु सरलाई हामीले त्यति सोचेको थिएनौँ, तर हामीले सोचेको भन्दा माथिल्लो लेभलको मान्छे रहेछ भन्नुहुन्छ क्या लाउरे साथीहरूले।
होइन, तपाईँले मेरो पल्टन पनि सोध्नु न, मेरो के अरे 11 GR 211 GR 211 Gorkha होइन, 11 GR 211 Gorkha Delta company Gyanu Chamling कस्तो थियो भनेर तपाईँ जाने अहिले पनि त्यो गुरुजीहरूलाई सोध्नु होला अथवा भाइहरूलाई सोध्नु होला, नम्बरलाई सोध्नु होला, ज्ञानु चामलिङको पिसाउ बताइ नै हाल्छ।
हजुर हजुर हजुर
र खोटाङ दिक्तेल नेर्पामा ज्ञानु चामलिङ कस्तो थियो, छुट्टीमा आउँदा कतिजनाले बिदाई गर्थ्यो गाउँलेले होइन। अनि त्यो ठाउँमा तपाईँ चाहिँ मङ्सिरै के अरे वनभोज नभए पनि रमाइलो के अरे वनभोज मैले राखिदिन्थेँ कि।
हजुर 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 सर, अब अलिकति म चुनावी प्रश्न सोध्न चाहन्छु। मनोज भट्टराई सर चाहिँ ताराबाट उम्मेदवार हुनुहुन्छ। हर्क साम्पाङलाई म चाहिँ योचोटि धुलो चुटाउँछु, 18,000 मतले म जित्छु, विजय हुन्छु भन्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ मनोज सरलाई?
ए हजुर, ग्राउन्डमा पसिसकेपछि कसैले पनि हार्छु भन्छ कि खेलाडीले? फुटबल अथवा भलिबल जो पनि ग्राउन्डमा पसेपछि जित्छु नै भनेर पस्छ, उहाँ पनि जित्छु नै भन्नुभयो नि।
अभियसली
तर मनोज मेरो भाइ नै हुनुहुन्छ, उहाँ चाहिँ पहिला सुध्रिनु पर्यो, नेता पहिला सुध्रिनु पर्यो, अनि तपाईँ चाहिँ जनतालाई तपाईँ चाहिँ हामीले सुधार्न सकिन्छ।
हजुर
किनकि उहाँले धरानको हितमा यत्रो हामीले तपाईँ चाहिँ 4 वर्ष तपाईँ चाहिँ श्रमदान गऱ्यौँ, एकै ठाउँ कहीँ प्रेजेन्ट भएको देखियो। त्यो काम हामीले के गलत गरेको र?
आउनु भएको छैन।
उहाँले हामीले गरेको कामलाई पनि त्यो गरेको छैन भन्ने व्यक्ति तपाईँ चाहिँ एउटा नेता बन्नुहुँदैछ, अब केन्द्रीय नेता बन्नुहुँदैछ। एउटा हिजो वडा अध्यक्ष हुनुहुन्थ्यो, केन्द्रीय नेता बन्नुहुँदैछ। केन्द्र देशलाई के उहाँहरूले सिकाउनुहुन्छ होला, देशलाई के लिडिङ गर्नुहुन्छ
हिजो उहाँ सोझो वडा अध्यक्ष थिएँ म, तर हर्क साम्पाङज्यू र उहाँको समर्थकले पेल्दा पेल्दा मलाई अहिले टिकट दिनेसम्म भयो, पार्टीले मान बनाइदियो हर्क साम्पाङज्यूले भन्दै हुनुहुन्छ।
होइन? तपाईँको चाहिँ नि उहाँलाई हर्क साम्पाङ र हर्क साम्पाङको तपाईँको श्रमदाताले के पेले भन्नु? काम गर्न आउनु न लिडर गर्न आउनु, तपाईँको पछाडि पछाडि हामी काम, यदि लिडरसिपको तपाईँ चाहिँ एउटा क्षमता छ भने उहाँलाई म त्यही भन्न चाहन्छु। तर उहाँले त तपाईँ चाहिँ हामीले कोकादेखि ल्याएको पानी बिहान बेलुका उहाँले तपाईँ चाहिँ युज गरिराख्नु भएको छ, चलाइराख्नु भएको छ, तर पनि त्यो पानी चाहिँ तपाईँ चाहिँ उहाँले ल्याएको होइन भनेर भनिराख्नु भएको छ।
हजुर अभियसली।
यो एउटा तपाईँ चाहिँ फेसबुक स्टन्टबाजी भन्नुभएको छ। त्यस्तो व्यक्ति तपाईँ चाहिँ एउटा नेता बनेर गयो भनेदेखि जनताको म्यान्डेटको लागि के काम गर्ला?
अर्को आरोप पनि लाउनु भएको छ, हिजो निना चन्द्र दाईहरूसँग भनौँ न हर्क साम्पाङज्यूले एउटा अभियान चलाउनु भएको रहेछ, यो चतराबाट आउने 6 लाइनको बाटो चाहिँ हर्क साम्पाङको नेतृत्वमा जङ्गलभित्र लगाउनु भयो, उपाध्यक्ष हुनुहुन्थ्यो हर्क साम्पाङज्यू भन्नुभएको छ। तल 17मा पुल सुद्धा पनि बनाउनु दिएन, 50 जना केटाहरू लगाएर मलाई खेदो भन्दै हुनुहुन्छ, यसलाई कसरी खण्डन गर्नुहुन्छ?
त्यो विगतको दिनहरू त मलाई थाहा छैन होइन, थाहा नभएको कुरो अब म बोल्नु मिल्दैन।
बोल्न मिल्दैन।
विगतका दिनहरू मलाई थाहा छैन, म किनभने थाहा भएको कुरोलाई चाहिँ म एउटा पुष्टि र बोल्ने मान्छे हो, त्यसो भए त्यो विषयमा चाहिँ मलाई थाहा छैन।
हजुर हजुर। कति हजार मतले जित्नुहुन्छ त सर यो चोटि? धरान त हर्क साम्पाङको लाल किल्ला हो फेरि।
अब म के भन्छु भनेदेखि नि, तपाईँको म लगभग लगभग पूर्वको माङ्सेबुङ मात्रै गइनँ, अनि उता फिदिम दुई ठाउँ गइनँ, हर ठाउँमा म पुगेँ।
हजुर हजुर
र धरानमा पनि तपाईँ चाहिँ अब हामीलाई धेरैले नै देखिरहनु भएको छ।
हजुर।
र म चाहिँ के भन्न चाहन्छु भनेदेखि अबको दिनहरूमा अबको आउने हाम्रो भावी सन्तानले दुःख नपाउने, खाडी मुलुकमा गएर हामीले 55-60 डिग्रीमा काम गर्नु नपर्ने भन्दै गर्दाखेरि चाहिँ अब जनतामा चेतना आएको छ, माटोले जितेन भनेदेखि आउने पुस्ताले यो देश भन्न र यो देशको विकास हेर्न पाउँदैन। म सिधै भन्छु,
तपाईँहरूको सिद्धान्त त संस्कृति पार्टीमा चाहिँ देशभक्ति पार्टी होइन, अरू विदेशी।
देश म विदेशी नै भन्न चाहन्न, किनकि म अरूलाई आरोप लाउँदिनँ, तर काम गर्नु भएको छैन नि त।
हजुर।
काम गरेकोलाई गरेको भन्न सक्छु। फेरि म माओवादी नजन्मेको भएदेखि आज खुल्ला कसैले बोल्नु सकिँदैन थियो।
240 वर्षको राजतन्त्र ढाल्ने नै माओवादी हो नि।
होइन, म फेरि फुर्काउनु चाहिँ फुर्काउँदिनँ, तर ऊ गरेको कामलाई चाहिँ मैले बुझेको काममा चाहिँ यदि माओवादी नआएको भएदेखि आज लोकतन्त्र तपाईँ चाहिँ नेपालीहरूले यतिको बोल्न र यतिको तपाईँ चाहिँ खुलेर हिँड्न पाउँदैन थियो।
हजुर सर, तपाईँलाई मेरो एउटा अन्तिम प्रश्न, यहाँ सर जानु आँट्नु भइसक्यो, के भनेदेखि सुन्नु न सर।
हस्, हुन्छ सर।
हस् सर हस्। वास्तवमा भन्नुपर्दा हर्क साम्पाङको क्रेज राम्रो छ, पूर्वमा त सबै कोशी प्रदेशमा त सबै सिट जित्यो भनेर विज्ञहरूले पनि भन्नुभयो, तर तपाईँहरूको क्यान्डिडेट गतिलो भएन अरे हौ सर।
अब यस्तो हो नि त हजुर, अब हाम्रो निवर्तमान सदस्य हर्कराज साम्पाङज्यूसँग आएर काम गर्नका लागि, पार्टी छोडेर आएर काम गर्नको लागि अलिक गाह्रो मान्छ साथीहरूले, त्यही भएर पनि होला।
हर्क साम्पाङज्यूले क्यान्डिडेट उठाउनु कहाँनिर चुको? हजुर गाह्रो। तर
नत्र भने क्यान्डिडेट तपाईँ त नै खासै गतिलो चाहिन्छ जस्तो लाग्दैन मलाई, खासै गतिलो चाहिँदैन।
उहाँ प्रधानमन्त्री बन्छु भन्दै हुनुहुन्छ कि सर?
अब मलाई मन्त्री बनाइदियो भने मै चलाइदिन्छु, म सबैभन्दा राम्रो काम गरिदिन्छु, म म म म भनिदिन्छु। म तपाईँ चाहिँ 8 क्लास पास गरेको मान्छे, तर मलाई मन्त्री बनायो भनेदेखि म गाउँ गाउँमा र तपाईँ चाहिँ सहरमा कसरी विकास गर्नुपर्छ भने काम गरेर त हो।
तपाईँ र पूर्व प्रधानमन्त्री केपी ओलीको एजुकेसन उति नै रहेछ होइन?
उति नै नि उहाँभन्दा राम्रो काम फेरि उहाँ आदरणीय के अरे पूर्व मन्त्रीजी हुनुहुन्छ, 4 चोटि भइसक्नु भएको, तर उहाँभन्दा राम्रो काम चाहिँ म गर्छु, साँच्ची नै होला, गरेको पनि छु,
प्रधानमन्त्री पूर्व। सर तपाईँले भने अनुसार त हिजो रवि लामिछानेले 21 सिट जितो टोटल समानुपातिक गरी, सबै हर्क साम्पाङको टाउको हेरेर सबै जित्ने हो त?
गरेको पनि छु।
138 सिट हुनुपर्छ प्रधानमन्त्री बन्नुको लागि, तपाईँहरूले प्रत्यक्षमा 109मा चाहिँ उठाउनु भएको छ, 165 हो नि त प्रत्यक्षमा त।
लगभग लगभग अब मेरो चाहिँ होइन, मेरो चाहिँ अनुमान चाहिँ तपाईँ जाने लगभग लगभग अबको जनतामा चेतना आइसकेको हुँदाखेरि चाहिँ जित्नुपर्छ र जित्छ।
कति सिट आउँछ अन्तिममा?
म ठ्याक्कै म त अन्तर्यामी त होइन, होइन, म त तपाईँ जाने अहिलेसम्म मैले अघि भने नि त घुमेको ठाउँहरू, त्यो ठाउँहरू घुम्दा त तपाईँ जाने एउटा अनौपचारिक कार्यक्रममा हिँड्दा पनि तपाईँ जाने हर्क साम्पाङ भनिरहेको छ है, क्रेज त राम्रो होइन भनेपछि जनतामा चेतना आएको हिसाबले सबै नै हामीले जित्नुपर्छ, जित्छ।
हजुर हजुर, क्रेज त राम्रो छ सामाजिक सञ्जालमा त। 165 सिट हुनुपर्ने, तपाईँहरूले 109मा चाहिँ किन चुक्नुभयो तपाईँहरू?
त्यो तपाईँ त यस्तो भयो नि त, हाम्रो पार्टी भनेको हिजो जन्मेको बच्चा हो।
हजुर
अब तपाईँको थुप्रोले उहाँलाई के अरे यो ठाउँमा तपाईँ चाहिँ सङ्गठन विस्तारका लागि आउनु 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 भनिरहेछन्। पश्चिमदेखि तपाईँ चाहिँ पूर्व त सबै भ्याइयो, तर पश्चिम महाकालीसम्म तपाईँले बोलाउनु, तर भ्याइयो नि त, नभ्याएको कारणले पनि हो त्यो चाहिँ नभएको कारण
हजुर। अलिकति घन्टीमा चाहिँ सर हिजोसम्म अब व्यवसायीहरू चर्चित अनि 20 वर्ष 30 वर्ष कान्तिपुर हुँदै हल्लिएका पत्रकारहरूले पनि टिकट लानुभयो क्या, त्यही भएर अलिकति तपाईँहरूलाई धक्का लाग्छ कि
होइन। म होइन यसो भन्छु म, अरू
अहिले पुरानो पार्टीसँग राष्ट्रिय स्वतन्त्र पार्टी डराएको छैन, हाम्रो भोट काट्ने भनेको चाहिँ श्रम संस्कृति पार्टी हो भनेर साथीहरूले बोल्नै भएको छ त।
होइन, म घन्टी पार्टीका साथीहरूलाई चाहिँ अथवा उहाँहरूलाई म केही पनि भन्दिनँ, तर जनताहरूलाई चाहिँ के भन्छु भनेदेखि घन्टीको यदि घन्टी राम्रो छ भनेदेखि चुन्नु होला, नत्र भने उहाँहरूको एजेन्डा के छ, हिजोको दिनमा जनताको लागि विकास के गरेछ, जनताको लागि तपाईँ चाहिँ योगदान के गरेछ, त्यो हेरेर मात्रै गर्नु होला, नत्र भने तपाईँ चाहिँ हामी एक बारको जिन्दगी खालि विदेशमा परिवारसँग छुटेर मात्रै बस्नुपर्ने हुन्छ।
हजुर हजुर हजुर।
त्यो व्यवस्थापनहरू उहाँहरूले हिजोको दिनमा जनतासँग के गरेछ होइन, र देशको लागि र देशको जनताको लागि के गरेछ त्यो बुझेर गर्नु होला, चुन्नु होला। म कुनै पार्टीलाई पनि दोष दिनँ, किनकि पार्टी भनेको तपाईँ चाहिँ एउटा विज्ञ व्यक्तिले बनायो, तर व्यक्ति खराब भएर चाहिँ तपाईँ चाहिँ यो देश पछाडि परेको नि त।
अभियसली।
अहिलेसम्मको नेताहरू तपाईँ चाहिँ कोही गरिब देख्नु भएको छ? कुनै पनि नेताको तपाईँ चाहिँ छोराछोरी नेपालमा पढेको देख्नुपर्छ?
छैन नि सर।
कुनै पनि नेता तपाईँ चाहिँ बिमार भनेदेखि नेपालको हस्पिटलमा तपाईँ चाहिँ उपचार गरेको देख्नुभएको छ? त्यो कुन पैसाले भन्दाखेरि हाम्रै जनताको ट्याक्सले हो। तर जनताले तपाईँ चाहिँ एउटा मतलब साधारण बेड पनि हस्पिटलमा पाएको छैन होइन। एउटा जनताको बच्चाले तपाईँ चाहिँ एउटा साधारण धुले स्कुलमा पढ्नको लागि फी पाएको छैन। अब तपाईँ चाहिँ मेरो त भन्छु नि, म मन्त्री भन्दा पहिला त तपाईँ चाहिँ गरिब जनताको बच्चाहरू तपाईँ चाहिँ सरकारी स्कुलमा कसरी पढाएको छ? 15 रुपियाँ दिइरहेको छ सरकारले। 15 रुपियाँमा एउटा समस्या आउँछ, 25 रुपियाँ पर्छ हौ हजुर, 25 रुपियाँ पर्छ।
हजुर।
अनि 15 रुपियाँ दिएको छ तपाईँ चाहिँ एउटा जनतालाई चाहिँ भनौँ न।
हस् सर, संवाद र समयको लागि धेरै धेरै धन्यवाद।
हस् हुन्छ, धन्यवाद।